हेलो, नमस्ते, यहाँहरूलाई स्वागत छ। आज मेरो छलफलको विषय छ नजिर सङ्ग्रह, कर्तव्य ज्यान सम्बन्धी भवितव्य। नेकाप 2067 अङ्क 8 निर्णय नम्बर 8435। मैले कानुन थाहा नभएर अपराध गरेको हुँ भनेर कसैले फौजदारी दायित्वबाट छुटको दाबी गर्न सक्दैन। तथ्यको अज्ञानता वा भुल, मिस्टेक अफ the फ्याक्टको प्रश्न छ, त्यो क्षम्य मानिन्छ। तथ्यको अज्ञानता सबै कानुनमा क्षम्य मानिन्न, केवल फौजदारी कानुनमा मात्र क्षम्य मानिन्छ। तथ्यको अज्ञानताको कारणले फौजदारी दायित्वबाट मुक्ति पाउन जुन तथ्यको भुलको गर्दा नघट्नुपर्ने कार्य घटित भएको छ, त्यस्तो तथ्यको ज्ञान भएको भए सो व्यक्तिले त्यस्तो कार्य गर्ने थिएन भन्ने कुरा प्रमाणित गर्नुपर्छ र तथ्यको भुल उचित र कारणसम्मत हुनुपर्ने। मृतक मान्नुपर्ने मनसाय, मृतकलाई मार्नुपर्ने मनसाय रिसिभी र पूर्व योजना नदेखिएको शिकार खेल्न जङ्गलमा गएको अवस्थामा तथ्यको भुलको कारणले जनावरलाई भनी हानेको गोली मृतकलाई लाग्न गई ज्यान गएको परिस्थिति समेतको मूल्याङ्कन गर्दा ज्यान सम्बन्धी महलको 6(2) बमोजिम 1 वर्षको कैद हुने भनेर नेपाल सरकार विरुद्ध केशव बहादुर बुढाथोकीको मुद्दामा यो नजिर छ। कमला विकलले नेपाल सरकार नेकाप 2067 अङ्क 11 निर्णय नम्बर 8502 भवितव्यको वारदात हुँदा कर्तव्य गर्ने व्यक्तिले गम्भीर परिणामको सम्भावना देखेको हुँदैन। कुनै मनसाय इमिलाग नभएको र पूर्व परिणामको सम्भावना नरहेको स्थितिमा भए गरेको कार्यबाट नदेखेको वा नसोचेको तथ्य कानुनले निषेध गरेको कुनै परिणाम आउँछ भने त्यस स्थितिमा भवितव्यको घटना हुन जाने, पीडितलाई औषधि गरेनन् वा ठुलो अस्पताल र विदेशमा नै उपचार गर्नुपर्ने नगरेको कारण मृत्यु भयो भने आधारमा पीडितलाई नै दोष दिई अभियुक्तलाई छुट दिने हो भने पीडित पक्षलाई अझ बढी अन्याय हुन जान्छ र आफूले गरेको अपराधमा पीडितले नै औषधि उपचार नगरेको भन्ने आधारमा अभियुक्तले नै छुट पाउन नसक्ने, कुटपिटको वारदातलाई क्रमभङ्ग गर्ने प्रकृतिको मृतकको उप अर्को घटना घटेको पुष्टि नभएको स्थितिमा अर्को कारणले मृतकको मृत्यु भएको भन्न नमिल्ने। नेकाप 2067 अङ्क 4 निर्णय नम्बर 9005 मुलुकी ऐनको ज्यान सम्बन्धी महलको 5 नम्बर अनुसार घटनामा फौजदारी अपराध हुने आपराधिक तत्त्वमध्येको महत्त्वपूर्ण तत्त्व मनसायको अभाव रहेको हुन्छ। आफूले गरेको कामबाट मानिस मर्न सक्छ भन्ने परिणामको ज्ञान यसमा हुँदैन। कुनै एउटा कामको निमित्त सावधानीसँग सतर्कतापूर्वक गरिरहेको अवस्थामा अचानक केही बेहोराले अरूलाई लाग्न गएकोमा भवितव्य हुन्छ। भवितव्यबाट सो घटना घट्न गएको हो भन्ने पक्षले सो कार्य दुर्घटना थियो, आपराधिक मनसाय र ज्ञानले गरेको थिएन, उचित सतर्कता र सावधानी राखेको थियो भन्ने कुराको प्रमाणित गर्नुपर्दछ। सो घटनामा मानिस छ भन्ने कसुरदारलाई थाहासम्म पनि भएको हुनु हुँदैन। अरू नै कुनै केही चिज वस्तु उप प्रहार गर्दा अचानक मानिस उप पर्न नै मानिसको मृत्यु भएको हुनुपर्ने। नेपाल सरकार विरुद्ध केदार माझी नेकाप 2070 अङ्क 10 निर्णय नम्बर 9063 अदालती बन्दोबस्त 188 को नम्बरको व्यवस्था अनुसार सार्वजनिक जन्मकैद वा जन्मकैद गर्नुपर्ने भएको मुद्दामा साबिक ठहरे पनि भवितव्य हो कि भन्ने सम्मको शङ्काको अवस्था विद्यमान हुनुपर्ने र अपराध गरेको अवस्था विचार गर्दा कसुरदारलाई ऐन बमोजिम सजाय दिँदा चर्को पर्ने भई घटी सजाय हुनुपर्ने देखेमा ऐनले गर्नुपर्ने सजाय ठहराई आफ्नो चित्तले देखेको कारणसहित राय व्यक्त गर्नुपर्ने। भवितव्य हो कि भन्ने सम्मको शङ्काको अवस्था विद्यमान भएको मुद्दामा मात्र घटी सजाय गर्नुपर्ने र कारणसहितको राय व्यक्त गर्नुपर्ने। मुद्दाको वारदातमा प्रतिवादीद्वारा मृतकका टाउकोमा प्रहार गरी मृतक भुइँमा ढलेपछि पनि पुनः पेटमा प्रहार गरी मृतकको मृत्यु भएको देखिएको र त्यसमा विवाद भएको अवस्था नदेखिएको हुँदा टाउकोमा भएको प्रहारले मृतक भुइँमा ढलेपछि पनि पुनः निज मृतकको पेटमा भएको प्रहारले प्रतिवादीको मृतकलाई मार्नेसम्मको मनसाय नभएको भनी पुष्टि गर्न सक्ने अवस्था नभएकाले त्यसलाई भवितव्य भनी भन्न सकिने अवस्था नदेखिने। अदालती बन्दोबस्त 188 नम्बर बमोजिम सजाय चर्को पर्ने भई कम सजायको राय व्यक्त गर्दा सो रायको पनि मनासिब आधार हुनुपर्ने भई अभिव्यक्त रायको पुस्टै जस्टिफिकेसन हुनुपर्ने। नेकाप 2071 अङ्क 8 निर्णय नम्बर 9230 छुराले मृतकलाई कुनै संवेदनशील अङ्ग जस्तो टाउको, घाँटी, छाती, पेट, कोखामा लागेको नभई हातमा लागेको अवस्था छ। अत्याधिक रगत बग्नुको कारणबाट मृत्यु भएको देखिन्छ। यसो हेर्दा भवितव्य परेको हो कि भन्ने जस्तो देखिए पनि छुरा जस्तो धारिलो हतियार चलाउँदा मानिसलाई लागि मर्न सक्छ जस्तो देखिने हुँदा ज्यान सम्बन्धीको महल 5 नम्बर यहाँ लाग्न नसक्ने। परिस्थितिवश मृतककै कारणवश विवादका क्रममा चोट लागि वारदात घट्न गएको अवस्था विचार गर्दा प्रतिवादीलाई ऐन बमोजिम सजाय दिँदा चर्को हुने चित्तले देखिँदा प्रतिवादी भरत विकलाई निजले गरेको कसुरको प्रकृति अनुसार आवेश प्रेरित भन्दा कम भवितव्य भन्दा केही बढी कैद 5 वर्ष हुने मनासिब देखिने। नेकाप 2073 अङ्क 7 निर्णय नम्बर 9640। हाम्रो कानुन प्रणालीमा कसुर गरेको कुरा वादीले शङ्कारहित तरिकाले पुष्टि हुने प्रमाण अदालत समक्ष प्रस्तुत गर्न सक्नुपर्छ र ती प्रमाणहरूको अदालतले वस्तुनिष्ठ मूल्याङ्कन र न्यायिक परीक्षण गरी न्याय निरूपण गर्दछ। कसैको भनाइलाई परीक्षण नै नगरी भनेको आधारमा मात्र कसुरदार कायम गर्दा निर्दोष व्यक्ति पनि कसुरदार ठहरिन सक्छ। केही गरी निरपराध व्यक्ति अदालतबाट कसुरदार ठहर हुन गए निजलाई हुन सक्ने अपूरणीय क्षतिको कल्पना पनि गर्न सकिँदैन। त्यस्तोमा निज तथा सिङ्गो समाजको अदालतप्रति र अन्तमा राज्यप्रति नै ठुलो कुण्ठा समेत उत्पन्न हुन जान्छ। त्यसैले कसुर गरेको भन्नेमा थोरै मात्र पनि शङ्का देखिएमा कसैलाई पनि कसुरदार ठहर्याउन नमिल्ने। प्रतिवादीमा मार्ने मनसाय थियो थिएन, यदि थियो भने के कुरा हदसम्म थियो भनी हेर्नु सान्दर्भिक हुन आउँछ। कुनै पनि कसुरका सम्बन्धमा मनसाय तत्त्वलाई छुट्टै मापन गर्ने कुनै यान्त्रिक विधि छैन। यसलाई आपराधिक कार्य गर्दा गरेका गतिविधि र तत्कालीन परिस्थिति र घटनाको पृष्ठभूमि, कसुरदारको संलग्नता, पीडितलाई पुग्न गएको चोट आदि जस्ता विषयमा सापेक्ष रही हेर्नुपर्ने। मुलुकी ऐन ज्यान सम्बन्धीको महल 5 नम्बरमा ज्यान लिने इबिलाग र मनसाय नभई कसैले आफूले गरेको कर्तव्यले मानिस मर्ला भन्ने जस्तो नदेखिएको कुनै काम कुरा गर्दा त्यसैद्वारा केही भई कुनै मानिस मर्न गएमा भवितव्य ठहर्छ भन्ने उल्लेख छ। यसबाट भवितव्य हुनलाई ज्यान मार्ने कुनै मनसाय रहेको हुनुहुँदैन र आफूले गरेको कामबाट मानिस मर्ला भन्ने परिणामको ज्ञान पनि यसमा हुँदैन। यसको प्रत्याशित अवस्थामा केही घटना घटेको वा मानिस मरेको भएमा मात्र भवितव्य भएको मानिन्छ। यसलाई आकस्मिक घटना वा दुर्घटनाको रूपमा लिइन्छ। त्यसैले भवितव्य हो भन्नलाई वारदात घटाउने मनसाय नभएको र गर्न खोजेको कार्य र त्यसमा प्रयोग भएको साधन वैध रहेको, यस्तो गर्दा वारदातको यस्तो परिणाम आउला भनी नदेखिएको कार्य गरी प्रशस्त सावधानी अपनाएको जस्ता कुरा पुष्टि हुन सक्नुपर्ने। कर्तव्य ज्यान हुन मार्ने मनसाय धेरै अघिदेखि रहेको देखिनुपर्ने भन्ने आवश्यक हुँदैन। घटनाको तत्काल अघि पनि कुनै कारणले इबी तथा मनसाय सृजना भएको हुन सक्छ।
त्यस्तै यसबाट भएको मासु किनिदिनु भन्नु, नकिनिदिँदा झगडा गर्नु, झगडाकै कारण कुटपिट गर्नु र घचेट्नु र घचेटेपछि पनि कुटपिट गर्नु र यसरी गरेका कुटपिटका कारण मृत्यु भई मृत्युका कारकहरूको श्रृङ्खलाबद्ध रहेको छ। यदि ज्यान मार्ने मनसाय नभएको भए यो श्रृङ्खलाबद्धताको कतै न कतै क्रमभङ्गता देखिनुपर्ने थियो। यस वारदातमा भएका यस्ता गतिविधि तथा कामलाई कुनै वैध तथा उचित काम र सावधानीपूर्वक गरेको कामका रूपमा पनि लिन सकिँदैन। यस्ता खाले कार्यमा मृत्युको परिणामको पूर्व जानकारी फोरसाइटनेस अफ कन्सिक्वेन्स हुने अवस्थाहरू नरहेको मान्न पनि नसकिने। निकाब 2073 अङ्क 8 निर्णय नम्बर 9659। भवितव्यलाई आकस्मिक घटना वा दुर्घटनाको रूपमा लिइन्छ। यसलाई दुर्घटनाको रूपमा लिइने हुँदा भवितव्य हुनलाई घट्न पुगेको घटना घटाउनेसम्मको कुनै कारण तथा रिसिभी नभएको देखिनुपर्ने, आफूले गरेको कामबाट कुनै दुष्परिणाम आउन सक्ने अवस्था तथा सम्भावना नरहेको देखिनुपर्ने, यस्तो दुष्परिणामको इच्छा तथा पूर्वज्ञान समेत नभएको हुनुपर्ने, साथै वैध काम वैध साधनको प्रयोग गरी प्राप्त सावधानी अपनाई गरेको पनि पुष्टि हुनुपर्दछ। उल्लेखित यी अवस्थाहरू एक अर्काको विकल्पको रूपमा रहेको नभई यी सबै अवस्थाको संयोजन रहे भएको हुनुपर्छ र यी मध्ये कुनै एउटाको अभाव भएमा त्यसलाई भवितव्य मान्न नसकिने। निकाब 2075 अङ्क 6 निर्णय नम्बर 10038। भवितव्य ठहर्न ज्यान लिने इबिलाग वा मनसाय नभएको मात्र होइन, प्रतिवादीले गरेको कार्यबाट पीडित मर्ला जस्तो पनि देखिनु हुँदैन। अर्थात् गरेको कुनै कार्यबाट मर्ला जस्तो देखिन्छ, अर्थात् गरेको कार्य र निस्केको परिणामबीच तारतम्यता देखिन्छ र सो जानकारी लाई भई कार्य गरेको छ भने त्यसको भवितव्य मान्न मिल्दैन। भवितव्य हो वा होइन भन्नेमा कारण र परिणाम के कस्तो सम्बन्ध छ सो हेर्नुपर्ने। निकाब 2075 अङ्क 10 निर्णय नम्बर 10 121। फौजदारी अपराध हुन लागि आपराधिक कार्य एक्टस रियस र आपराधिक मनसाय मेन्स रियस हुनै पर्दछ। आपराधिक कार्यमा आपराधिक मनसाय मेन्स रियसको कुरा प्रकृतिको विद्यमानता रहेको छ भने भन्ने कुरा सजाय निर्धारणमा महत्त्वपूर्ण हुन्छ। मानसिक तत्त्वको स्वरूपको आधारमा नै अपराधको गम्भीर्य मापन गरी दायित्व वहन गराउने गरिन्छ। अनिश्चित तथा अन्जानमा भएको कामको लागि गम्भीर कसुर मानी दण्डित गरिनु न्याय र कानुनका मान्य सिद्धान्तको विपरीत हुने, मानसिक शक्ति प्रयोग गरेर गरेको कामको लागि कर्ता जिम्मेवार हुन्छ, तर अन्जानमा वा अनिश्चित रूपमा गरिएको कामको लागि कर्तालाई कम जिम्मेवार तुल्याउने र कानुनी व्यवस्था मुलुकी ऐनको ज्यान सम्बन्धी माहौलको 5 र 6 नम्बरमा रहेको छ। कर्ताको नियन्त्रणभन्दा बाहिरको परिस्थितिमा आकस्मिक रूपमा घटना घट्न गएको अवस्थामा भवितव्य हुने। आवेश प्रेरित हत्यामा तत्कालै उठेको रिसको कारण मौकामा प्रहार गरी हत्या गरेको हुँदा त्यसमा मनसाय तत्त्वको अभाव रहन्छ। आवेशमा उत्तेजित अवस्था कुन हदसम्म थियो भने गणितीय हिसाबले यकिन गर्न नसकिने भए पनि प्रतिवादी र मृतक बीचको सम्बन्ध र व्यवहार, मानवीय संवेदनशीलता, कुनै खास अवस्था, घटना वा परिस्थिति जस्ता कुरालाई आकलन गर्न सकिन्छ। र आवेशको उत्तेजना मृतकको क्रियाकलापबाट अचानक उत्पन्न भई त्यसको प्रभावले अभियुक्तको क्षणिक रूपमा अनियन्त्रित गुमाएको अवस्था हुनुपर्ने। आवेश प्रेरित हत्यामा पीडितको कुनै पनि कार्यलाई प्रतिवादी उत्तेजित भई आवेशमा आई आत्मनियन्त्रण गुमाई पीडितको कार्यको प्रतिक्रियाको रूपमा तत्कालीन अवस्थामा नै पीडित उप हमला गरेको र सोही कारणबाट पीडितको मृत्यु भएको हुन्छ। यस्तो अवस्थामा प्रतिवादीले आंशिक प्रतिरक्षाको जिकिर लिन र प्रमाणित भएमा नै सुधार सुविधा प्राप्त हुन सक्ने। भवितव्यलाई आकस्मिक घटना वा घटनाको रूपमा लिइन्छ। यसलाई दुर्घटनाको रूपमा लिइने हुँदा भवितव्य हुनलाई घट्न पुगेको घटना घटाउनेसम्मको कुनै कारण तथा रिसिभी नभएको देखिनुपर्ने, आफूले गरेको कामबाट कुनै दुष्परिणाम आउन सक्ने अवस्था तथा सम्भावना नरहेको देखिनुपर्ने, त्यस्तो दुष्परिणामको इच्छा तथा पूर्व ज्ञान समेत नभएको हुनुपर्ने, साथै वैध काम वैध साधनले प्रयोग गरी पर्याप्त सावधानी अप्नाई गरेको पनि पुष्टि हुनुपर्दछ। भवितव्य हत्यामा प्रतिवादीले मानिस उप ताकेर प्रहार गरेको नभई सावधानीपूर्वक कुनै कार्य गर्दा दुर्भाग्यवश वा भवितव्यवश मानिसलाई लाग्न गई सो कारणबाट मानिसको मृत्यु भएको हुन्छ। त्यस्तो अवस्थामा ज्यान सम्बन्धी महलको 5 नम्बर आकर्षित हुने र प्रतिवादीले सो अन्तर्गतको सुविधा प्राप्त गर्न सक्ने। नेकाप 2076 अङ्क 4 निर्णय नम्बर 10 148 अनिश्चित वा अन्जानमा भएको कार्यमा कर्तालाई कम जिम्मेवार तुल्याउनको लागि मुलुकी ऐन ज्यान सम्बन्धी महल 5-6 नम्बरमा त्यस्तो कार्यलाई भवितव्यको संज्ञा दिएको देखिन्छ। प्रतिवादीको योजना, मनाशय र परिकल्पना भन्दा बाहिरको अकल्पनीय अकस्मात घटना घट्न गएको अनिश्चित कार्यबाट भएको कसुरलाई गम्भीर कसुर मानी ठुलो दण्ड गरिनु न्यायसम्मत नहुने भनेर भवितव्य सम्बन्धी नजिरहरू सर्वोच्च अदालतले स्थापित गरेको छ। Thanks for watching.